यो मोदी र ओलीको कुरा होइन, यो नेपाल र भारतको कुरा हो। देश देशको सम्बन्ध भनेको चिज क्षणिक हुँदैन क्या। रातको 12 बजे के अरे गठबन्धन फेरेको जस्तो हुँदैन। यो एकपल्ट अन्डरस्ट्यान्डिङ भयो भने जहिले पनि त्यो वर्षौँ चलोस्, केही नभए पनि 5 वर्ष 10 वर्ष चलोस् भन्ने सबैको चाहना हुन्छ। त्यो नभइकन दुई देश बिचको सम्बन्ध सुदृढ हुँदैन, त्यो कुरा हो। यो सरकार, यो व्यवस्था नै अस्थिर छ। अस्थिर मान्छे, अस्थिर व्यवस्थासँग कसले चाहिँ सम्झौता गर्छ भन त? तिमी नै गर्दैनौ नि। अनि मोदी सीले किन गर्छ? हामीले अमेरिकाबाट फर्किँदाखेरिको पनि उहाँको ताल देखिसक्यौँ, चाइनाबाट फर्केर आउँदाखेरि पनि देखिसक्यौँ। उहाँ एकछिन पनि आफ्नो कुरामा स्थिर हुन नसक्ने। आज 19 वर्षदेखि चाइना र इन्डियाको बिचमा खेल्ने को हो? यिनै नेता त हुन् नि। कुनै चेन्ज भएको छ? अरू देशमा के हुन्छ, जस्तो अमेरिकामा भयो, अमेरिकामा अब 4 वर्ष ट्रम्पले जे भन्यो त्यही लागू हुन्छ। भारतमा बीजेपीले जे भन्यो त्यही लागू हुन्छ अरू 4 वर्ष। नेपालमा रातको 12 बजे भोलि स्वार्थ बाज्यो, स्वार्थले चाहिँ अर्कै उहाँहरूको व्यक्तिगत स्वार्थको कारणले यहाँ चेन्ज हुन्छ, रातको 12 बजे चेन्ज हुन्छ, यहाँ कुनै काण्डले चेन्ज हुन्छ। भोलि जेबी राई यहाँ आइदियो भनेर पनि यहाँ सरकार चेन्ज हुन्छ नि। त्यो एउटा कुरा भयो। अलरेडी सडक तातिराखेको छ 15 गतेदेखि।
अब सडकको कुरा गर्दाखेरि चैत 15 गतेको घटनामा सरकार दोषी छ कि राजावादी दोषी छन्? यदि सरकार दोषी छ भने सरकारले किन जिम्मेवार ल्याएको छैन यो घटनामा?
90% कुनै पनि सरकारले दोषी हुँदैन, त्यो दोष ठहराउने काम जनताको हो।
त्यो घटनाक्रम हेर्दाखेरि त्यहाँ असुल ग्यास प्रहार गरेको छ, राष्ट्रिय गान बज्दा फेरि त्यहाँ प्रहरीले दमन गरेको छ, त्यो त आतङ्कवादी शैली भएन र?
यो सरकारै आतङ्कवादीको हो, यो व्यवस्थै आतङ्कवादीको। कस्तो नबुझेको, माओवादी पस्यो होइन
सरकारलाई आतङ्कवादी भन्दै हुनुहुन्छ तपाईँ,
सर, यो व्यवस्थै आतङ्कवादीको व्यवस्था हो नि, हो नि।
भन्न मिल्छ?
म किन नमिल्नु? हामीलाई आतङ्कवादी भन्छ भने पञ्चायत व्यवस्थामा हामीलाई अराष्ट्रिय तत्त्व भन्छ। हामीले पनि यिनीहरूलाई चाहिँ के अरे निरङ्कुश शासक भन्थ्यौँ, उनीहरूले भन्दाखेरि हामीले भन्न मिल्दैन। हामीहरूलाई लुट्ने, हामीहरूलाई हाम्रो भविष्य के अरे खतरामा पारिदिने, देश बेचिदिनेलाई आतङ्कवादी नभने के भन्छ? यो व्यवस्थै अस्थिर व्यवस्थामा आतङ्कवादी फैलाउँछ, अस्थिर व्यवस्थामा नै भ्रष्टाचार फैलाउँछ।
वरिष्ठ राजनीतिक विश्लेषक श्याम बस्नेतजी नमस्कार।
धन्यवाद।
अब चैत 15 गतेको आन्दोलनले भयानक मोड लियो, सरकारले अत्याधिक दमन गर्यो, त्यहाँनिर मान्छेको हताहती भएर मृत्यु पनि भयो, एकजना पत्रकारले त जलेर नै मरण गर्नु पर्यो। यो घटनालाई कसरी हेर्नुहुन्छ? सरकारी घुसपेट भएर यो घटना सिर्जना भयो, चैत 15 को घटना भन्ने कुरा पनि आइरहेछ, यसलाई समीक्षामा कसरी हेर्नुहुन्छ?
के यो शान्त भयो भन्ठानेको होइन नि। अहिलेको लडाइँ सोसियल मिडियाबाट हुन्छ क्या, मान्छे भिड आइराख्नु पर्दैन। त्यहाँ के भयो के भएन भाइहरूले नै खुलासा गरिदिएको छ। यसको विश्लेषण सूक्ष्म तरिकाले विदेशीहरूले गरिराखेको छ।
विदेशीहरूले विश्लेषण मात्र गरेका छन् कि यो आन्दोलनमै घुसपेट उनीहरूको छ?
छैन छैन, यो आन्दोलन प्योरली एमाले र माओवादीले भड्काएको आन्दोलन हो, यो हिंसा हो।
राजावादीहरू हिंस्रक भएनन्,
छैन, त्यो भन्नै पर्दैन, त्यो कहीँबाट पनि देखिँदैन। त्यो प्रमाणित गर्न न ओलीजीले अस्ति हिजो हो क्यारे होइन कि अस्ति हो, त्यही त संसदमा भनेकोले त्यो प्रमाणित हुँदैन।
संसदमै उहाँले भन्नु भइसक्यो,
उहाँले त्यो गल्ती गर्नुभयो
उहाँले त तथाकथित भन्नुभएको छ।
होइन, त्यही त गल्ती गर्नुभयो उहाँले। उहाँ देशको प्राइम मिनिस्टर हुनुहुन्छ, अहिले ब्याङ्ककमा हुनुहुन्छ, सायद यसको विषयमा त्यहाँ पनि कुरा उठ्न पनि सक्छ।
भनेपछि ब्याङ्ककमा प्रधानमन्त्री जानुको अर्को कारण पनि त्यहाँ मोदीसँग पनि भेट हुन सक्छ। नेपालमा राज संस्थाको विषयमा जुन हिसाबले आन्दोलन चर्किरहेछ त्यो बारेमा पनि छलफल हुन सक्छ मोदीसँग।
मोदीसँग भेट हुन्छ जस्तो लाग्दैन मलाई।
अनि मोदीको दूतसँग भनेकै मोदीसँगै भेट भए जस्तै त हो नि।
त्यो दूतसँग कुरा, त्यो दूत त यहीँ काठमाडौँमै छँदैछन् नि, एम्बेसेडर।
त्योभन्दा अर्को दूत किन चाहियो? बाहिर किन दूत खोज्नु? कि त एम्बेसडरलाई थाहा छैन भन्नु पर्यो। आफ्नो कुरा एम्बेसडरलाई भने त उसले मोदीजी कहाँ पुर्याइदिइहाल्छ नि।
भनेपछि ब्याङ्ककबाट प्रधानमन्त्री फर्केर आउँदा बोली फेरिने सम्भावना छ कि छैन?
मोदीजीसँग भयङ्कर फैलिन्छ, भयङ्कर।
कसरी राजसंस्थाको पक्षमा उहाँ रातारात फेरि 180 डिग्री चेन्ज हुनुहुनेछ?
होइन होइन, राज संस्थाले पछि कुरा गरौँला। तर उहाँ अब 23 गते फर्किनुहुन्छ। त्यहाँ उहाँले एयरपोर्टमा एउटा प्रेस मिट गर्ने चलन छ, ती हेर्नु। हामीले अमेरिकाबाट आउँदाखेरिको पनि उहाँको प्रेस मिट हेरेको छ, चाइनाबाट फर्किँदा पनि उहाँको प्रेस मिट हेरेको छ। मेरो विचारमा इन्डियाले जवाब दिइसकेको छ मोदी ओलीजीलाई। अस्ति मात्रै युपीको चिफ मिनिस्टर योगी आदित्यनाथलाई यिनीहरूले दोषी करार गरेर उनीको हात छ।
स्वयं प्रधानमन्त्रीले भारतको हात छ भन्नुभयो।
25 गते त्यो छ भन्दाखेरि योगी आदित्यनाथले नेपाल सरकार आफ्नो राजनीतिक सीमा ननागोस् भनेर चेतावनी दिइसकेका छ नि। मोदीको पनि आज मोदी जान्छन् क्यारे, त्यहाँ भेट भयो भने पनि मेरो विचारमा भेट हुँदैन। भेट हुँदैन भनेको साइडलाइन कुरा हुँदैन, होइन। अब मञ्चमा भेट हुनु त्यो आफ्नो कुरा हो, हात मिलाउनु
भनेपछि मोदी र ओलीको छुट्टा छुट्टै भेटवार्ता हुन सक्छ ब्याङ्ककमा?
मेरो विचारमा हुँदैन, हुँदैन। भइहाल्यो भने होइन होइन, मोदीले नमानिकन ओलीले मागेर हुँदैन, अघि मेरो विचारमा हुँदैन।
होइन, सम्भावना त छ नि त, त्यो आकलन गर्न सकिन्छ कि नै?
भइहाल्यो भने पनि जुन चिज योगी आदित्यनाथले दोहोऱ्याए कि तपाईँ आफ्नो राजनीतिक सीमामा बस्नुहोस्, ननाग्नुहोस् भन्न खोजेको हो। तिमी एउटा कुरा याद गर शेष भाइ, कोसँग मान्छे नेगोसिएट गर्छ? अस्थिर व्यवस्थामा नै टेरोरिस्टहरूले चाहिँ खुट्टा जमाउँछन्, त्यो त जहाँ पनि चिज।
तर सरकारले उता आतङ्कवादी शैलीमा यहाँ मुठभेड चलायो भनेर राजावादीहरूलाई आरोप लगाइरहेछ,
यो के सरकार हो?
राजावादीले जिउँदै पत्रकार चलायो भन्ने आरोप लगाइरहेछ सरकारले।
होइन, त्यो प्रुभ गर्नु नि, आखिर कोर्टमा त जान्छ होला नि केस त। यो मात्रै होइन, यो केसलाई सबैले बुझिसकेका छ। इन्डियाको जुन इन्टेलिजेन्स डिपार्टमेन्ट छ, चाइनाको जुन इन्टेलिजेन्स डिपार्टमेन्ट छ, अमेरिकाको जुन इन्टेलिजेन्स डिपार्टमेन्ट छ, यसलाई त एक एक रौँ रौँ केलाएको छ नि। उनीहरूले त आफ्नो एउटा निष्कर्षमा पुगिसकेको छ, यो सरकार आतङ्कवादी हो भन्ने कुरामा पुगिसकेको छ।
होइन, तपाईँले सरकारलाई आतङ्कवादी भन्दाखेरि भोलि बिहान तपाईँ विरुद्ध मुद्दा चल्न सक्ला नि।
रातको 12 बजे जुन दुईजना बसेर सरकार बनाउँछ,
त्यसरी सरकारलाई आतङ्कवादी भन्न मिल्छ केपी शर्मा ओलीको सरकारलाई?
केपी ओली र को मात्रै एक्लै होइन, शेरबहादुरजीको हो। शेरबहादुरजीको आड नभइकन यो अपराध गर्ने हिम्मत ओलीजीलाई आउँदैन थियो।
त्यसो भए यति बेला अरेस्ट ज्ञानेन्द्र भन्ने किसिमको क्याम्पेन पनि चलाइएको छ। राजा ज्ञानेन्द्रको पासपोर्ट खोज्ने, उनको पासपोर्टलाई कालो सूचीमा राख्ने, उनलाई अघोषित रूपमा नजरबन्दमा राखेको कुरा पनि बाहिर आइरहेछ। यो सब घटनाक्रमलाई कसरी हेर्नुहुन्छ?
यो भन्दा पनि
अरेस्ट ज्ञानेन्द्र भन्ने क्याम्पेन कसले चलायो?
यही सरकारले गरेको छ। कसले गरेको छ? भाइहरूले गरेको छ कि हामीले गरेको?
त्यसो भए राजा ज्ञानेन्द्रलाई मुद्दा चल्छ, उनलाई एरेस्ट गर्ने सम्भावना छ? सबै यो घटनाको दोष त राजा ज्ञानेन्द्रमाथि थोपरिया छ।
त्यो 23 गते ओलीजी फर्केर आउनुहुन्छ, हो कि होइन? 23 गते उहाँको अनुहार हेर्नु हो कि, त्यहीँबाट थाहा हुन्छ उहाँले के बोल्नुहुन्छ, त्यसैले थाहा हुन्छ। आज 20 भयो, 21, 22, 23 को कुरा
होइन, यो त अन्तर्यामीको जस्तो कुरा नगर्नु न। 23 गते उहाँले यो भन्नुहुनेछ भनेर त्यो त यो त हचुवाको भरमा कुरा गरे जस्तो हो नि।
होइन। होइन, मैले उहाँले जे भन्नुहुन्छ त्यसले हुन्छ। म एउटा कुरा के भने, एरेस्ट ज्ञानेन्द्र होइन कि थ्रो 12 बुँदे भन्ने नारा पनि त छ नि, छ कि छैन? अहिले नेपालको च्यानलहरू भाइहरूले जुन चिज
त्यसो भए किन एरेस्ट ज्ञानेन्द्र भनियो कि यो समयमा राजा ज्ञानेन्द्रप्रति यति माहौल बढिरहेछ होइन, उनको पक्षमा मानिसहरू सडकमा आइरहेछन् यो व्यवस्था विरुद्ध, उनैलाई सम्पूर्ण घटनाक्रमको दोषी ठहराइएको छ नि त। यति बेला निर्मल निवास दोषी छ भनिएको छ नि त।
त्यो कसले बनाएछ? सरकारले बनाएछ, जनताले बनाएछ होइन?
12 बुँदेका सबैले भने खान्।
त्यही त 12 बुँदेले भनेको छु त, भन्दैछु त म अघि। जब अन्त आउँछ नि, त्यस बेलामा यस्तै कुरा हुन्छ। तित्रा भन्ने एउटा चरा हुन्छ क्या, त्यसले कराउँछ, म यहाँ छु यहाँ छु भनेपछि अनि सिकारीले गएर मार्छ त्यसलाई। त्यसलाई खोज्नु पर्दैन त्यो चरालाई, त्यो आफै भन्छ। यिनीहरूले आफ्नो पोल आफै खोल्दैछन्, भाइहरूले खुल्ला गरिदिएको छ। अब 10 किसिमका यहाँ थ्योरीहरू छन्, त्यसमध्येको कुन सही हो कुन गलत हो भन्ने कुरा नेपालमा पनि करिब करिब मान्छेले माइन्डसेट भइसकेको छ, जनताले बुझिसक्यो। यो कहाँ चाहिँ यसको विरोध छ भने त्यही 275 जनाको त्यो हाउसमा मात्रै छ। जुन भाषण, जुन जवाब ओलीजीले त्यहाँ रोस्टममा उभिएर दिनुभयो, त्यही जवाब चाहिँ तिनकुनेमा आएर दिनु नि। जुन कुरा योगेश भट्टराईले त्यहाँ कराए त्यो तिनकुनेमा आएर बोल्नु नि। योगेश भट्टराईले त तिनकुनेमा पनि होइन, आफू जहाँ बस्छन् त्यहाँको चोकमा गएर वरिपरि मान्छे राखेर त्यही कुरा भन्नु, के गर्दा रहेछन् ती थाहा हुन्छ नि त।
अनि यति तल्लो स्तरमा आएर किन गाली गर्छन् यो अहिलेका राजनीतिक दलहरूले, नेताहरूले राजाप्रति त्यो हिसिमले एकदमै गिरेर दुईजना जड्याहरू भट्टी पसलबाट निस्किसकेपछि जसरी लड्छन् नि त्यो लेभलमा आएर गुन्डागर्दीको शैलीमा किन उत्रिन्छन् यसरी?
यो यिनीहरू पोलिटिसियनै होइनन् हगि,
राजनीतिक नेतामा हुने चरित्र नभएको हो
यिनीहरू पोलिटिसियनै होइनन् भने यिनीहरू गुट गुटका चाहिँ सरदार हुन्। गुट भनेको चिज के हुन्छ, जसले हो हल्ला गरेर टोल थर्काएर बस्छ त्यसैलाई गुट भन्छन् नि त। अब गुन्डा चाहिँ नभनिहालौँ, भाइले भने जस्तो फेरि मलाई ऊ गलत, त्यही त होइन।
अनि गुन्डागर्दी शैलीमा भनेको छु मैले,
मैले पनि यिनीहरूलाई किन गुन्डा गर्नु, गुटले नै गुन्डागर्दी गरिरहेछ नि त, होइन होइन।
होइन? आतङ्कवाद भनिसक्नुभयो, आतङ्कवादी भनिसक्नुभयो, त्योभन्दा माथि के शब्द हुन्छ र?
त्यस कारणले यिनीहरू त्यही हो, यिनीहरू आफ्नो भोट लिँदाखेरि पनि कि त फकाउँछन्, कि किन्छन्, कि खुवाउँछन्, कि दबाउँछन्, डरले गर्छन्। उनीहरू आफ्नो विचार छैन यिनीहरूसँग। भाइले हेर्नुहोस् नि, 61 दिन यो हाउस चल्यो, त्यहाँ जनताको कुरा उठ्यो। यो 75 लाख जुन चाहिँ सहकारी पीडित छन् बचतकर्ताहरू, तिनीहरूको विषयमा एउटा कुरा उठ्यो। यो जुन लघुवित्त मात्रै होइन, उखु किसान, दुध किसानको विषयमा कुरा उठ्यो, निर्माण व्यवसायको विषयमा कुरा उठ्यो, के अरे मिटर ब्याजीको विषयमा कुरा उठ्यो, देशमा गरिबी छ, देशमा आन्दोलन छ, हामीलाई विदेशीले दबाइराखेको छ, त्यस विषयमा कुरा उठ्यो, देशका समस्याका कुरा उठ्यो। त्यहाँ आफ्नो कुरा बाहेक आफूलाई सधेर अरूलाई बेकुफ बनाउनु या अरूलाई दोष दिनु बाहेक अर्को चिज केही उठ्यो? अनि यो त्यो 275 जना राष्ट्रहितमा हामीले जनताले पठाएका मान्छे राष्ट्रहितमा कुरा नगरेर राष्ट्रको विरोधी कुरा गर्छन् भनेदेखि अनि तिनीहरूलाई के भन्नु, त्यसलाई तिनीहरूलाई के भन्नु? यो चाहिँ जनताले प्रश्न सोधिराखेको छ नि। कसै
त्यसो भए अब कस्तो परिवेश देख्नुहुन्छ नि? अब अन्तर्राष्ट्रिय जियोपोलिटिकल गेम नेपालमा खेल्न सक्ने सम्भावना छ?
मैले भाइहरूलाई कति भनेको छु कि हामी बोर्डर कन्ट्री हो, हामी कहाँ अस्थिरता हुँदाखेरि यहाँ टेररिस्ट एक्टिभिटिजहरू को चाहिँ क्रिया क्षेत्र केन्द्र हुन्छ यो, र यहाँको अस्थिरताले चाइना र इन्डियाको मात्रै होइन दुनियाँको, किनभने अमेरिकाको पनि इन्ट्रेस्ट यहाँ छ, दुईवटा जायन्ट कन्ट्रीको बिचको चाहिँ यो बोर्डर भएको हुनाले उनीहरूले पनि यहाँ स्थिरता खोजेको छ। यहाँबाट कुनै पनि त्यस्तो किसिमको क्रियाकलाप नहोस् जसले गरिदिँदाखेरि चाइना र इन्डियाको बिचमा, हामी त 1100 बोर्डर किलोमिटरको बोर्डर हो, हाम्रो नेपालमा अस्थिरता हुँदाखेरि 1100 किलोमिटर अस्थिर हुन्छ।
होइन, पछिल्लो 17 वर्षदेखि त अस्थिरता देखिरहनु भएको छ नि।
त्यही चिज त अहिले भएको छ। अस्तिसम्म के थियो भने
पछिल्लो 17 वर्षमा 14वटा सरकार फेरिए, 10वटा प्रधानमन्त्री भए।
त्यही कुराको अहिले त्यहाँ विश्लेषण भएर एउटा निष्कर्षमा पुगेको छ। यो अहिले चेन्ज आएको त 3 महिना पनि भएको छैन नि शेष भाइ त। जब ट्रम्प आयो, जब सी र मोदीको चाहिँ अन्डरस्ट्यान्डिङ भयो, ब्रिक्समा जानुभन्दा पहिले ब्रिक्सले एउटा निर्णय गर्यो, ब्रिक्सले आफ्नो कार्यक्षेत्र मेम्बर बढाउन थाल्यो, त्यसपछिको नयाँ चेन्ज आएको हो नि। 17 वर्ष पहिले कस्तो थियो भने इन्डियाले चाइनाको कार्ड खेल्ने, चाइनाले इन्डियाको कार्ड खेल्ने, त्यसैमा यिनीहरू फस्टाएका थिए। अब त्यो दिन गयो भनेको, अब यहाँ अस्थिर हुँदाखेरि इन्डियाले आफ्नो सेना नेपालभित्र पठाउनुपर्छ। त्यो 1100 किलोमिटरको जुन बोर्डर छ, हामी त दुईटा सेनाको बिचमा हामी त पिसिएर त हाम्रो त अस्तित्वै सिद्धिन्छ नि, त्यो अवस्था हुँदैछ जस्तो लाग्छ। त्यो चाहिँ चाइना र इन्डियाले हुन दिँदैन।
होइन, नेपालमा जुन हिसाबले यति लामो समयदेखि चर्को रूपमा आन्दोलन अगाडि बढेको छ राज संस्थाको पक्षमा, अहिलेको समयमा हेर्दाखेरि यो झन् एकदमै माथि हाइपमा पुगेको छ। यो तपाईँले आन्तरिक कारणले नेपालमा राज संस्था आउने सम्भावना देख्नुहुन्छ कि विदेशीको चलखेल, विदेशीको हस्तक्षेप बिना नेपालमा राज संस्था आउँदैन? एकदम स्पेसिफिक भइदिनुहोस् है, भेगमा नजानुहोस्।
म जहिले पनि स्पेसिफिक हुन्छु, भाइहरूलाई त्यस्तो लाग्यो। म पहिलो त्यो मान्छे हुँ, 6 गतेको वक्तव्य सुनिसकेपछि 7 गते जब मौकामा इन्टरभ्यू लिन आउँदाखेरि राजाको रोड म्याप हुनुपर्छ। राजा आएर गर्ने के? राजा आएर स्थिरता कसरी हुन्छ त्यो चाहिँ भन्नु पर्यो।
राजाले त मलाई साथ दिनु भनिसक्नु भएको छ।
ए बाबा, 3 वर्ष त साथ दिएकै हो नि, यिनै राजालाई दिएको हो कि होइन? यो 33 वर्षमा 59 सालदेखि लिएर 62 सालसम्म
त्यति बेलाको सिचुएसनै फरक थियो, राजदरबार हत्याकाण्ड भएको धेरै लामो समय नै भएको थिएन,
अहिलेको सिचुएसन ठिक छ। राजालाई अहिलेको 17 वर्षमा
विदेशीको हस्तक्षेप थियो, भारतको रको चलखेल उत्तिकै थियो। त्यो बेला त राजा ज्ञानेन्द्रलाई पनि अप्ठ्यारो थियो नि त।
त्यसो भए
उनलाई साथ कसैले दिएको थिएन नि त, न नेपाली सेनाले दियो उनलाई साथ, न अन्तर्राष्ट्रिय शक्तिले दिए।
किन एउटा कुरो होइन, अहिले के इन्डियाले साथ भाइले भन्न खोजेको के होइन, अहिले चाहिँ के चाहिँ लिएर आएका छन् त्यो चाहिँ भनिदिनु परेन।
सबैबाट एक्लो भइसकेपछि जनताको नासो जनतालाई नै बुझाएका थिए उनले।
अहिले सबैको मुखमा यही छ नि, पहिलो मान्छे मै हुँ। हिजो मात्रै सुरेन्द्र भण्डारी भन्ने वकिल छन्, एडभोकेट छन्, उहाँ पनि भन्दै हुनुहुन्थ्यो नि, ल राजालाई त साथ दियौँ, हामीले रवि लामिछानेलाई साथ दियौँ कि दिएनौँ? 21वटा सिट लिएर के गर्यो रवि लामिछानेले? भोलि फेरि हामी 3 वर्ष चाहिँ राजालाई पर्खेर बस्दाखेरि के दिने हो यो 3 वर्षमा? भोलि आएको दिन के गर्ने? मान्छे थुनेर हुन्छ, मान्छे थुनेर मात्रै हुन्छ। त्यो 75 लाखको चाहिँ बचतकर्ताको पैसा कसरी दिन्छन्? दुध किसानको पैसा कसरी दिन्छन्? यहाँ लुटिएको जुन हाम्रा नदी नाला छन् त्यो कसरी फर्काउँछन्? त्यसको इन्डोर्समेन्ट इन्डियाबाट ल्याउन सक्छन्? यहाँ जति पनि भ्रष्टाचार भएको छ, 30 खरब रुपियाँ भएको छ, त्यसमा भ्रष्टाचार भएको छ, त्यो पैसा कि त इन्डियामा गएको छ कि चाइनामा गएको छ कि विदेशमा गएको छ, त्यो त प्रेम कुमार राईले भन्दैछ।